समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छटार्यतिशेखरपादभक्तं बालूढरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दनगुरुं शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जलमसि समत्। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रतिनीक कल्याणिक तामस समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूपा भगवान सर्वेश्वर श्रीमन्नारायण। भगवान सर्वेश्वर ब्रह्म परमात्माको महती कृपाद्वारा आज हामी यस पवित्र क्षेत्रमा चारै वेदका विद्वान, सबै पुराण इतिहास सबैमा गहन अध्ययन गर्ने त्यस्ता स्वामीजीहरूको सान्निध्य हामीले प्राप्त गरेका छौँ। आज यो मञ्चमा विराजमान सबै हाम्रा स्वामीजी महाराजहरू हुनुहुन्छ, सन्त मण्डली भक्त मण्डली हुनुहुन्छ, भक्तिमयी श्रद्धामयी आमाहरू हुनुहुन्छ। सबैमा भगवानको परम कृपा छ, वर्षेको छ माथिबाट र यो अवसर हामी सबैलाई मिलिरहेको छ। वास्तवमा वेद ध्यान गर्ने छ, परम्परा छ, अहिले पनि नेपालमा पनि छ, भारतमा पनि क्षेत्र क्षेत्रमा छ। आफ्नो गोत्र अनुसारको कुन वेद अध्ययन गर्ने भन्ने पनि एउटा नियम छ। त्यसपछि सबै वेद पनि अध्ययन गर्न सकिन्छ सामर्थ्य अनुसार। तर पनि कलियुगमा अब त्यो सबै हुन धेरै कठिनाई छ। दक्षिण भारतमा अझै पनि गोत्र अनुसारको वेदको अध्ययन गर्ने अहिले पनि वहाँ चलन छ। त्यसैले वेदको व्याख्या स्वरूप हाम्रा इतिहास पुराणहरू छन्, महाभारत, रामायण, त्यस्तै प्रकारले 18 पुराणहरू छन्। त्यही वेदको व्याख्या हो। केवल वेदको मात्रै व्याख्या गर्न लाग्यो भनेदेखि वेद रिसाउँछन् अथवा आत्तिनुहुन्छ, मलाई अब विपरीत अर्थ गर्छ कि भनेर सम्झिनुहुन्छ। हिजो पनि अलि प्रसङ्ग आएको थियो। त्यसैले इतिहास पुराण भयं वेदम समुपब्रह्म भए विभक्त्यलो श्रुताल वेदो मामै प्रतरिष्यति। यस किसिमले वेदको व्याख्या स्वरूप इतिहास पुराणहरू छन्। त्यसैले श्रीमद् भागवतमा आउँछ नि, कलियुग हो, कलियुगमा जसरी सत्यत्रेता द्वापर युगमा जसरी निर्वाह गर्नुहुन्थ्यो, वेदको सम्बन्धमा अध्ययन गर्नुहुन्थ्यो, अध्यापन चलिरहन्थ्यो, त्यसको व्याख्या पनि हुन्थ्यो, गुरुकुलहरूमा पनि नित्य निवास गरेर त्यसको अध्ययन गर्ने त्यस्तो नियम थियो। त्यो अहिले कलियुगमा हुन नसक्ला अथवा अल्प मात्र होला भनेर त्यस हुनाले श्रीमद् भागवत कलौ केशव कीर्तन भनेर अन्तिममा निर्णय पनि गरिएको छ। भगवान सर्वेश्वर परब्रह्म परमात्मा उनी परब्रह्मन भगवान नारायण नै विभिन्न अवतार लिएर आउनुहुन्छ हामीलाई एउटा दर्शन दिनुको निमित्त र हाम्रो धर्मशास्त्रको अनुसार चल्नेहरूलाई बाधा पर्छ कि भनेर बेला बेलामा भगवानले पनि अवतार लिएर त्यो बाधालाई निवृत्त गराइदिनुहुन्छ। बाधा गर्ने जो छन् तिनीहरूलाई पञ्चाइदिनुहुन्छ। सब धर्मान्वयीहरूले त कहिले पनि धर्ममा बाधा त गर्दै गर्नुहुन्न। तामसीहरू हुन्छन् कुनै त्यस्ता, ती तामसीहरूलाई पनि भगवान्ले चाहिँ निवृत्त गराइदिने, हटाइदिने। के गरेर हट्दछ, मानेर हट्छ कि अथवा कुनै प्रकारले डर देखाएर हट्छ कि, त्यति भएन भने मारेर पनि भगवान्ले चाहिँ पहिले पहिले राक्षसहरूलाई त्यसरी नै हटाइदिनु भएको थियो, राजाहरूलाई पनि त्यसै गरिदिनु भएको छ। त्यस हुनाले अहिले स्वामीजीले जसरी व्याख्या गर्नुभयो, शतपथ ब्राह्मणको केही अंशलाई लिएर व्याख्या गर्नुभयो, त्यो अत्यन्त गम्भीर व्याख्या, अर्थ त्यसको गम्भीर छ, सबैलाई बुझ्न गाह्रो छ। एउटा इतिहास जस्तो पनि देखिन्छ। अग्निको महिमा खुब गाइएको छ। वेदै पनि भनेको छ, अग्नि भनेको के हो? अग्निर्जिह्वा मनवासो र चक्षुषो भनेर भनिन्छ। भगवानको जिब्रो हो अग्नि भनेको। हवन गर्दाखेरि केमा गरेको? अग्निमा। अग्नि भनेको भगवानको जिब्रो, जिह्वा, त्यसमा हवन गरिन्छ। त भगवानको जिब्रोमा हवन गरिसकेपछि त्यो हवन गरेको पदार्थ कहाँ जान्छ? पेटमा जान्छ नि। जिब्रोमा मात्रै त रहँदैन, पेटमा जान्छ। पेटमा गएपछि के हुन्छ? भगवानलाई त के तृप्ति चाहिएको छ र भगवान त प्रसन्न हुनुहुन्छ।
भगवानका अङ्गमा रहने सारा देवी देवता, विश्व ब्रह्माण्डमा रहने जो जति छन् सबै तृप्त हुन्छ। त्यस हुनाले हवन गर्न एउटा अनिवार्य भनेर भनेको छ। जस्तो अब विभिन्न किसिमका हवनका प्रक्रियाहरू छन्, बिहान पनि गर्ने, बेलुका पनि गर्ने, अग्निहोत्र गरौँ भनेर जसलाई भनेको छन्। अग्निहोत्रम यथा नित्यम वेदस्य अध्ययनं तथा ब्राह्मणस्य तथैव वेदम तप्त मुद्रादि धारणम भनेर पनि निर्णयसिद्धमा पनि त्यस्ता श्लोकहरू राखेको छ। अग्निहोत्र कर्म भनेको बिहान पनि बेलुका पनि गर्नुपर्ने, कतै जान पर्यो भने त्यही अग्नि लिएर जानु पर्ने, अग्नि निभाउन पनि नहुने, त्यस्तो पनि नियम छ। त्यो कलियुगमा सबै सम्भव नहोला। धर्माचार्यहरू पनि कहीँ कहीँ जानुपर्छ, हवन त नित्य गर्नुहुन्छ, बेलुका पनि गर्नुहुन्छ, बिहान पनि गर्नुहुन्छ, परन्तु त्यही अग्नि लिएर जाने अवसर अहिलेको समयमा छैन। र आफ्नै जहाँ नित्य हवन गरिन्छ त्यहाँ पनि नित्य अग्नि नै नबले पनि कोइलाको रूपमा पनि रहनु पर्ने पनि स्थिति हुन्छ, त्यो पनि सम्भव छैन। तर पनि अहिले नेपालमा पनि एक क्षेत्र त्यस्तो छ जहाँ कि त्यो अग्नि हर समयमा 24 घन्टामा बलिरहने त्यस्तो एउटा हुँदो रहेछ दाउरा। त्यो लगाइदिएपछि त्यो बलिरहन्छ बलिरहन्छ, सल्किरहन्छ, निभ्दै निभ्दैन। त्यो ज्वाला ननिस्के पनि अग्नि चाहिँ बलिरहन्छ बलिरहन्छ। अनि फेरि अर्कोचोटि एउटा मुढो लिएर राखिदियो, त्यसमा सल्किन्छ, त्यो पनि जलिरहन्छ जलिरहन्छ। त्यसो भने सम्पूर्ण विश्व ब्रह्माण्डमा जो जति छन् त्यसमा पनि देवताहरू जति हुनुहुन्छ सबै भगवानको अङ्गमा हुनुहुन्छ। त्यसो भने भगवानको जिब्रोमा हवन गरेर पेटमा पुगिसकेपछि सारा देवताहरू पनि सबै प्रसन्न हुन्छ भनेको शिवजीले स्वयं भन्नुभएको छ ऋषिहरूको समक्षमा महाभारतमा खिल पर्वमा आउँछ, हे ऋषि हो, ये परब्रह्म परमात्मा भगवान हुनुहुन्छ श्री कृष्ण। श्रीकृष्णको आराधना पूजा सेवा गरिसकेपछि हामी सबै प्रसन्न हुन्छ, हामी सबैको हुन्छ। यचिन्य देवता भवत श्रद्धया मिच्छति देवी माविव कौन्तेय यजन्ति अधिपूर्वकम भनेको छ। जसको पूजा गरे पनि अन्तर्यामी परमात्मा हुनुहुन्छ, भगवानको पनि पूजा भएको हुन्छ, तर विधिपूर्वक भएन, अरू अरूको माध्यमबाट गरेको हुनाले शिव भगवानको विधि नभएर अपमान पनि हुन्छ त्यस्तो होइन। त्यस हुनाले यज्ञ भनेको त्यो हो, भगवानको जिब्रोमा हवन गरेपछि सारा देवतालाई शिवजीले स्वयं भन्नुभएको छ श्रीकृष्णको अनुभव गर्नु तपाईँहरू, सेवा पूजा गर्नु, हामी सबै प्रसन्न हुन्छौँ, हामी उहाँकै अङ्गमा रहन्छौँ। जस्तो हामी कहिले कहिले हुन्छ ज्यादै नै भोक लागिसकेपछि के हुन्छ, हात पनि गल्ने, गोडा पनि गल्ने, शरीर शिथिल हुने। त्यस अवसरमा हामीले के गर्छौँ, पहिला हातलाई ठिक गरौँ, गोडालाई ठिक गरौँ, अनि त्यसपछि भोजन गरौँ भन्छौँ त। भोजन गरेपछि सबै आफै ठिक हुन्छ, सबै अङ्गमा पनि त्यो शक्ति प्रदान हुन्छ। त्यसो हुनाले कलौ कलौ केशव कीर्तन भनेर श्रीमद् भागवतमा भगवानको कीर्तन गर्नु। हामीले त कीर्तन भनेर के सम्झेका छौँ भनेदेखि वाद्यवादनको साथमा हरे राम हरे राम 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 हरे हरे अथवा श्री राम जय राम जय जय राम भन्ने यति मात्रै होइन हामीले कीर्तन भनेर भनेका छौँ। त्यति मात्रै होइन, भगवानको चरित्र सुन्ने सुनाउने यो सबै कीर्तन हो। भगवानको महिमा सुन्नु पनि सुनाउनु पनि त्यो कीर्तनमा सम्मिलित हुनु, कीर्तनै गर्नु यसरी कहनु। भगवानको कृपा कस्तो छ, कस कसलाई कसरी उद्धार गर्नुभयो भगवानले, कस्ता कस्ता दुष्टहरूलाई पनि सिधै शरणमा नआए तापनि त्यसको मन दूषित भए तापनि त्यो शरीरलाई छुटाएर त्यसबाट त्यो आत्मालाई निकालेर भगवानले सद्गति दिनुभएको छ। भगवानले बाल कृष्ण अवतारमा बाललीलामा असुरहरूलाई संहार गर्नुभयो, त्यो के दुर्गति पुगेर दुष्ट थिए तिनीहरूलाई नरकमा पठाइदिनु भन्नुभयो। त्यो दूषित शरीरमा बसेको हुनाले अथवा मन दूषित गराउने त्यस्तो आहार विहार गरेको त्यो शरीरमा रहेको हुनाले त्यो शरीर त्यसरी खाने पिउने शरीरलाई छुटाइदिनु, त्यो आत्मालाई शुद्ध गर्नुभयो, भगवानले मोक्ष दिनुभयो। त्यस हुनाले भगवान्को त्यस्तो यज्ञ भनेर भनिन्छ। अहिले यहाँ यज्ञ चलिरहेको छ। यज्ञमा केवल स्वाहा गर्ने मात्रै यज्ञ भनिँदैन। देव पूजा सङ्गतिकरण दान हेतु यज्ञको अर्थ देव पूजा सङ्गति गर्नु, यसरी नै प्रवचन कथाहरू पनि सुन्नु, दान दिनु। दान भन्नाले अन्नदान, वस्त्रदान, द्रव्यदान पनि भनिन्छ। ज्ञानदान सबैभन्दा ठुलो दान भनेर भनिन्छ होइन। आत्मा जति विकार आएका छन् मन दूषित भएर त्यसलाई हटाउने त्यस्ता किसिमका दान परोपकार भनेर भनिन्छ त्यसलाई। पर भनेको परमात्मा, उप भनेको नजिक गरिदिनु, पर उपकार।
सबैभन्दा महाभगवान हुनुहुन्छ सर्वेश्वर। त्यस्ता भगवानको सान्निध्यमा पुगेपछि त्यो सबैभन्दा ठुलो परोपकार भनेर हाम्रो शास्त्रले भनेको छ। त्यसो हुनाले अहिले यहाँ दक्षिणबाट कस्ता कस्ता स्वामीहरू आउनुभएको छ, कति सुन्दर उच्चारण छ उहाँहरूको, होइन? कण्ठ उच्चारण छ, कुनै पुस्तक हेर्नु पनि नपर्ने, त्यसरी अध्ययन पनि उहाँहरूले गर्नुभएको छ। अहिले हवन चलिरहेको छ। अहिले स्वामीले भन्नु ज्वाला कति माथिसम्म पुगेको हवन गर्दाखेरि 400 किलो भन्नु घिउ त आएको छ हवन गर्नुको निम्ति, 500 आएको छ, 100 अरू रसोईहरूमा अरू चिजमा बत्ती बाल्न जे गर्नुको निमित्त पनि, तर 400 किलो चाहिँ हवनको निमित्त आएको छ। तर नेपालमा त्यस्तो किसिमले हवन हुँदैन। कोटी होम गर्दाखेरि हुन सक्छ, अरू बेलामा त्यसरी हवन हुन सक्दैन। र उहाँ प्राय दक्षिण भारतमा प्राय जौ तिलभन्दा पनि विशेष गरिकन अग्निद्वारा नै हवन गरिन्छ, के अरे घिउद्वारा नै हवन गरिन्छ। त्यसो भन्नाले धेरै चाहिएको जे होस्, अब कथा श्रवण अब समय पनि आइसकेको छ। हाम्रो विद्वानहरू धेरै धेरै हुनुहुन्छ, पाठमा रहनु भएको छ, उहाँहरूबाट सुन्नुपर्ने पनि धेरै कुरा समय छैन भन्ने कुरा हो। अब भनौँ 12 बजे मध्याह्नको समयमा उहाँलाई यसो अवकाश मिल्यो, एकछिन विश्राम पनि गर्नुपर्ने, फेरि 2 बजे लागेपछि फेरि त्यो पाठ अगाडि बढाउनु पर्ने, फेरि दैनिक जो पाठ नियम छ त्यो पुरा गर्नै पर्ने भएको हुनाले उहाँहरूलाई आउन अप्ठ्यारो भयो। त्यस हुनाले विद्वत गोष्ठी अलिक कम हुँदै गयो। अब यहाँ गाउँमा पनि कस्तो चलन छ के छ, कथाको समयमा उपस्थित हुने नहुने पनि त्यो के नियम छ पनि यहाँ। तर कति ठाउँमा खुब भिडभाड पनि हुन्छ, तर यहाँ खास देखिएको छैन। बाहिरबाट आउनुभएका आमाहरू देखिनु भएको छ, विशेष गरिकन वैष्णवीहरू, अरू पनि भागवतजनहरू आउनुभएको छ। तर स्थानीय जनता किन आउनुभएको छैन विशेष गरिकन त्यो थाहा हुन सकेन, अथवा उनीहरूलाई पनि घर घरमा पत्र पुगेन कि, निमन्त्रणा भएन कि, अथवा के कारण छ त्यही होला कोही, अथवा त्यस्तो यज्ञमा हामीले जानु हुँदैन भने त्यस्तो धर्मदेखि हाम्रो सनातन धर्मदेखि विपरीत मार्गमा लागेको पनि हुन सक्दछन्, त्यस कारण जानु हुँदैन भनेर। जे होस्, यो सत्सङ्ग अब विशेष के भन्नु छ, स्वामीजीले अहिले धेरै सुनाउनु भयो। अब वाल्मीकि रामायणको सम्बन्धमा पनि केही स्वामीजीको इच्छा छ अहिले सुनाउनु? अब भागवतको समय आउँछ, किनभने भागवतको पारायण कथा भन्नुभन्दा पनि पहिले स्तुति वन्दना यताउता भजन कीर्तन गर्दैमा कमसेकम 15-20 मिनटको त्यसैमा लागिरहँदछ। हामीलाई पनि केही पनि छैन, एक श्लोक भन्यो, भागवत छ भने पल्टाएर सुन्दा अहिले त्यो पनि आफूले सबै अवस्था अनुसार होला। अहिले केही आदत छुटिसकेको छ। अब विश्राम गरौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री रंगनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री लक्ष्मी नृसिंह भगवानको, श्री राधा कृष्ण मुक्तिनारायण भगवानको, सीता रामचन्द्र भगवानको, श्री भाष्यकार श्री रामानुज स्वामी महाराजको, समस्त पूर्व आलवार आचार्यहरूको, अषाढ यज्ञ महोत्सवको, वैदिक सनातन धर्मको, गौ माताको, वेङ्कटाचल गोपालको, समस्त भक्त भागवत आचार्य आमाहरूको जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।